मिडिया हबको प्रस्तुति।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
कोला कोला ये उल्का र अचम्म होइन, खुट्टै नथामिने गरी किन दौडिया छस्? आँगन भत्केला, तेरो हात खुट्टो भाँचिएला। भैमाना भाँडा कुकुरलाई टाढा भने जस्तो होला फेरि, किन दौडिया छ नि?
हेत्तेरिका, कुरा इमर्जेन्सी छ के, पछि गरौँ न, हट्नुहोस्।
बिहान बिहान दैला अगाडि उभिएर के को हाय हाय, भित्र चुल्हामा कितलीमा चिया छ, गिलासमा हालेर खाइ।
घर ज्वाइँ जस्तो मान्छे, ज्वाइँ नारायण जस्तो मान्छेले चौलानी जस्तो चिया किन खाइ? म मेरै काममा खुरुक्क गएँ, अहिलेलाई भन्छु तिमी ससुराको अगाडि बाई बाई सरक्क।
ससुरालाई बाई बाई रे। कोला कोला ये उल्का र अचम्म होइन, कसरी चल्ला यिनको जिन्दगी पड्केको?
पड्केको र छड्केको कुरा नगर दारी महोदय। चोरको जिन्दगी चोरेरै बित्छ, तिमी जस्ता फोहोरीको जिन्दगी फोहोरी भएरै बित्छ। एउटा कविता सुनाऊ महोदय। म थिएँ तितो सत्यको कवि, म थिएँ तितो सत्यको कवि, कसै कसैले बिगार्न खोजे मेरो छवि। जिन्दगीमा कति ठक्कर खाएँ कति हन्डर पाएँ, जिन्दगीमा कति ठक्कर खाएँ कति हन्डर पाएँ, अहिले तितो सत्यको सहर छोडेर मेरी बासैको गाउँमा आएँ। कुरा अलि बुझेनौ होला होइन त दारी महोदय? आफ्नो कर्मको फल भगवानले के लेखिदिएका छन् आफूलाई थाहा हुन्न क्या? अर्को एउटा कुरा दारी महोदय, ध्यान दिएर सुनौ है। चोरलाई चोरी राम्रो, चोरलाई चोरी राम्रो, सुँगुरलाई फोहोरी राम्रो। कसलाई के थाहा छ र दारी महोदय, कसरी टर्ने हो जिन्दगी आउँदै? कुरा बुझ्यौ होइन त दारी महोदय?
कोला कोला बुझे, राम्ररी बुझे, त्यही भएर घरभित्र कुदे।
मैले के बुझाएँ भन्ने कुरो यो दारी महोदयले बुझेन। 12 वर्ष रामायण पढायो, सीता कसी जोई भन्थे रे, भालुलाई पुराण सुनाउने मै उस्तो। यिनको चोर ज्वाइँको सानो दिमाग भनेको यिनको त चित्त नै झन् सानो रहेछ। सुँगुर फोहोरी सुँगुर, सुँगुर फोहोरी सुँगुर, सुँगुर फोहोरी सुँगुर, फोहोरी सुँगुर, फोहोरी।
ओ कवि हो कि छवि? म चाहिँ हजुरको भाषाले फोहोरी सुँगुर भएँ। अब यो मेरो घरको फोहोर कहीँ व्यवस्थापन गरिदिएर यहाँ अलि सफा बनाइदिनु पर्यो है।
तिम्रो यो शरीर फोहोर होइन दारी महोदय, तिमी भित्रको यो आत्मा फोहोर छ। तिम्रो यो बाहिरी फोहोर त म लगेर व्यवस्थापन गरिदिउँला, तर तिमी भित्रको आत्माको फोहोर कसले सफा गर्छ?
कसले सफा गर्छ? कसले सफा गर्छ?
छी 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 छी, सुँगुर सुँगुर सुँगुर, महासुँगुर महासुँगुर।
यसले सफा गर्छ, यसले सफा गर्छ। चुप। मान्छे कुन मुडमा छ, कुन टेन्सनमा छ, कविता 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 सुनाउने। हा, एउटा स्याल थियो, यस्तै दिक्क लाउने, उसले बसाइ सर्यो, फेरि अर्को झर्को लाग्दो कवि आयो। होइन, मङ्गलबारको दिन यो ग्रहले मलाई नराम्ररी पेल्या छ क्या हो।
गर दशा त मलाई पो लागेछ गाँठे। झोला बोक्ने काम छ, जहाँ गएर पैसा कमा भन्ने मान्छेले त धोका पो दिए त मलाई।
वाउ, तिम्रो गाउँ त एकदमै राम्रो रहेछ, you know, fantastic.
Yeah.
ला मरिगयो नि, नेपालीमै बोलेर मऱ्यो नि।
Hello,
Oh, Radhika, very good to see you.
Hello,
के को हलो? आज हुँदैछ तेरो भलो।
कुरो बुझिनँ नि मैले।
तैँले काम चाहियो भनेको होइन?
हो चाहिएको
मेरो एकजना विदेशी साथी यहाँ नेपाल आउँदैछ, उसलाई त्यहाँ रिसिभ गरेर झोला बोकेर आइदिनु। त्यति गरे बापत तँलाई म 5000 दिन्छु, बुझिस् नि?
हो र? ल ल म गइहालेँ। दिनको 5000, हे भगवान्। ओ म जिउँदैछु। काकालाई पनि के भनिराख्नु, फेरि उनले बटाल्ने भन्छन्। जान पर्यो पोटर बन्न। छ्या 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 छ्या, होइन यो काजीको नातिनीले बाटोघाटोमा त्यस्तो मान्छेलाई अँगालो हालेर के गर्न खोजिया होला के?
के गरे कि मिस्टर हेरी, यो अस्ट्रेलिया होइन नि, यो त नेपाल हो। कहाँ बाटो बाटोमा अँगालो हालेर?
Okay.
हाम्रो देशको परम्परा अलि फरक छ के, यसरी बिच बाटोमा अँगालो हाल्न मिल्दैन। अनि साँच्ची मैले त तिमीलाई लिनलाई त पोटर पो पठाएको थिएँ त।
Oh, I don't know. I waited very long time, you know, no porter coming.
ल अब को पोटर के पोटर ड्याम केयर ल दिदी। चौतारोमा एक्लै टोलाएर बसिराख्नु भएछ कि, अनि मैले त यसो सोधेको कहाँ जाने भनेर, म फलाना ठाउँ जाने भनेर भनिदिएको, पोटर भनेर ढ्याक्क उठाएर ल्याइदिएको ल दिदी। सिल भएर बसेको रहेछ नि त ऊ पर।
Oh, I waited very long time, you know, but nobody came. So, I don't know.
Oh, I understand. अनि मैले त तिमीलाई नेपाली बोल्न सिकाएर।
धेरै राम्रो गर्यो, मलाई धेरै काम लाग्यो, you know. तिम्रो गाउँ त यति सुन्दर रहेछ। I feel like a heaven, you know, very beautiful. Like you.
Oh, thank you. अब हाम्रो पोटर त कता गयो कता गयो? नयाँ पोटर भाइ, उहाँलाई चाहिँ यो पुरै गाउँ मजाले घुमाएर ल्याऊ, म चाहिँ घरमा मिठो मिठो खाना बनाएर राख्छु है।
ओके छ दिदी, ओके छ, तपाईँ टेन्सन नलिनु के,
म पोटरलाई दिने पैसा बरु तिमीलाई दिइहाल्छु नि, उहाँलाई चाहिँ राम्रोसँग गाउँ घुमाइदेऊ है।
भइहाल्छ नि हो दिदी, म उहाँलाई पुरै घाउ घुमाएर ल्याइदिइहाल्छु नि हो।
ओके ल bye.
Oh bro, look, look, look,
Oh, what is this?
my country, my country, my son. Oh flag,
Oh, flag. Okay. Very nice.
this photo.
Ooh, wow.
Oh, oh, let's.
Great.
मैले नै ढिला गरेर रहेछु नि त, नराम्रो मूल्याङ्कन भइगयो नि।
यो गरे नि भएन हो, त्यो गरे नि भएन, गर्दै भने कर्म मेरो दुःख कहिल्यै गएन हो, झ्याम्म झ्याम्म हो हो झ्याम्म झ्याम्म हो हो झ्याम्म झ्याम्म हो हो झ्याम्म। होइन यो ध्यानमा बसेको छ क्या हो? यसरी चाहिँ नि शरीरलाई हल्लाइ हल्लाइकन मजाले नाच्ने खालको गीत गाएर आइरहेको छु, उस्तै परे गाउँ नै हल्लिन्छ।
यो त ढेक चल्दैन बा।
के गरे के गरे?
बोलाएको
बोलाउने मेरो तरिका हुन्छ नि गाँठे।
बोल्दैन त के?
आज त मेरो धोकै धोका खाने दिन रहेछ।
ए
यता गए पनि धोकै खाछ, उता गए पनि धोकै खाछ।
ढोका त खाएको छैन होला नि।
धोका भने
ए ढोका
आज त्यो दारीसँग भेट्यो कि सायद खतम भयो नि मेरो।
तेरो त कहिले काहीँ तैँले देख्छ त्यो बुढा झुक्से बुढालाई, तेरो सायद बिग्रेला। म हेर त, मलाई राम्रोसँग निहालेर हेर त, ए हेर त यहाँ।
हेरेको छु।
अनि बिहान उठ्यो त्यही झुसे बुढालाई देख्नुपर्छ, भात घिच्ने बेला पनि त्यही झुसे बुढालाई देख्नुपर्छ। खालि उल्का र अचम्म, अरू केही जान्दैन बुढाले। यसो उल्का र अचम्म। त्यसलाई त यति देख्नुपर्छ, यति देख्नुपर्छ, मेरो साइज कस्तो भयो होला त आफै मूल्याङ्कन गर त।
साइत मात्र कहाँ बिग्रियो र चोरा खन्ती, अब तिम्रो घरै बिग्रिनेवाला छ।
ए के जाल, अनि तेरो साइज चाहिँ कसरी बिग्रियो त्यो चाहिँ भन् त।
के हो? अरे सायद भने होइन गर्बिनाजु, मेरो खप्पर बिग्रियो। के खप्पर बिग्रियो?
तेरो खप्पर नि छ र, यो त टाउको मरे।
यो के हो त? हेला नगर न भने। आज काकालाई नभनेर हिँडेर होला कमाइ नै फुत्क्यो नि।
मैले गर्दा फुत्केको हो र आफ्नै कर्मले गर्दा फुत्केको हो नि। झन् दिनको 5000 हुन्छ जा भनेर भनेको ढिलो गएर मरेछ नि। भतिजाले दिनको 5000 कमाएपछि काका चाहिँ यसरी दारीको 50 रुपियाँको काममा जानु पर्थ्यो त।
के 50 को कुरा गरिरहेछस्? हे राति के होस् कि साथी के होस्, हँ? अर्का ज्याला खाने कि म काजी हुँ?
मलाई पनि कसैको खानु छैन, खुवाउँदैछु बरु। हेक्का रहोस्, मेरो अस्ट्रेलियाको साथी आएर यो गाउँमा ठुलो लगानी गर्दैछ, उसैले दिन्छ यहाँहरू जस्तालाई काम, अनि गोरु जोती जस्तै लदिनु। हेर सापटी काका, तिमी पनि विचार गर, समयमा नपुगेको भएर आज तिम्रो भतिजोको 5000 त गयो त।
कोला कोला, आफूले आफूलाई अलि जोड पुग्दैन कि? उता फर्की त।
करे बुढो, अनि एक दिनकै 5000 कमाइ?
अनि के त, एक दिनकै 5000 हो। नपत्याए मेरो साथी यो गाउँ घुम्दै होला, उसलाई ठुलो जग्गा चाहिएको छ के, नभए गएर सोधे हुन्छ।
ओ ह्यारी बरु, जग्गा त पुरै भिरालो छ त हौ।
Oh, don't worry. बिरालोमा म बिरालो पाल्ने। Oh, मैले सुनेको तिम्रो देशमा धेरै मुसाहरू छ, जनताहरूलाई दुःख दिएको, कसैले ढुकुटी खाने, कसैले टार काट्ने, धेरै दुःख दिएको, you know. त्यही भएर यो बिरालोमा मैले बिरालो पाल्ने अनि सबैको घर घरमा बिरालो पठाइदिने, गभर्मेन्टमा पनि बिरालो पठाइदिने, मुसा सबै मार्ने अनि पिस हुन्छ, you know. त्यही भएर यति जग्गा भयो भने मलाई कम्पनी खोल्न काफी हुन्छ। यो जग्गा एकदमै राम्रो छ, भेरी नाइस।
ऐ सेल्टा, यो खैरेले त सबै नेपाली बुझ्छ त।
को खैरे? तेरो बाउ खैरे होला, तेरो हजुरबाउ खैरे होला, अनि तिम्रो आमा तिमी जस्तै कालो होला। त्यही भएर मन पनि तिम्रो कालो हुन्छ होला। तिमी नेपाली जस्तो होइन, हामी अरूको भाषा नबुझ्ने, हामी सबै भाषा बुझ्ने होला। त्यही भएर तिमी जस्तो फटाएको जग्गा मलाई नचाहिने, तिम्रो बोल्ने समझ छैन। त्यही भएर म जाने होला। औ सेल खान्छ, यहाँ बस्नु ठिक छैन, let's go.
हो त, अब खैरे त नराम्रोसँग भड्क्यो नि। देशको छ नि चुल्ठाले गर्दाखेरि कति जाने होला। अब हामीले त्यसको लागि खैरेलाई फकाउनलाई तेल लाउनुपर्छ, तेल।
तेल कसरी लाउने तेल?
तेल हजुर हेलो
हातै छोड्नुपर्छ।
औ धेरै नराम्रो मान्छे होइन, डर्टी मान्छे, डर्टी।
सर नमस्ते।
औ नमस्ते नमस्ते।
My name is घर चाहिँ stay there.
Okay,
I'm Ghirola Prasad, तरकारी सङ्घको अध्यक्ष।
alright, okay okay. तपाईँ हामीसँग काम गर्न खोजेका?
म खोजेको होइन, खोजेको भन्दा पनि तपाईँलाई चाहिँ नि फसाउनु खोज्ने मान्छे चिनाउनु खोजेको।
ओके
त्यो अघि त्यहाँ जग्गा नापिरहेको थिएन, फिता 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 सुइँ सुइँ सुइँ, त्यो मान्छे छ नि, त्यो कुखुराको भाले, you know भाले, कक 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 सिउल कहाँ।
ओके
This man is very bad.
okay. Oh really?
उसले जुन जग्गा तपाईँलाई देखाएको छ नि, त्यो गुठीको जग्गा क्या, गुठीको सरकारी। तपाईँले भोलि किन्नुभयो भने त चुर्लुम्मै डुब्नुहुन्छ। ल
फसाउन खोज्या तपाईँलाई, फसाउन।
त्यसलाई त ठिक ठिक पार्छ, जाऊ ठिक पार्छ, राम्रो हो दादा, त्यस्तो हो नि त। त्यही भएर तपाईँलाई सचेत गराउन आएको।
ओके, धेरै राम्रो मान्छे तपाईँ। तपाईँ जस्तो मान्छेलाई हाम्रो कम्पनीले काम दिने, हाम्रो कम्पनीमा राख्ने। तर हाम्रो आज बिहेको कार्यक्रम छ, त्यही भएर आज यो कुरो नगर्ने, आज हामी जाने होला। Okay, let's go.
घर कुरो के रहेछ?
खत्तम खत्तम भयो, खत्तम भयो,
कसरी के खत्तम भयो? खत्तम चाहिँ के भयो भन न।
खत्तम भइसक्यो भने त्यो खैरे छ नि, खैरे यहाँ कम्पनी खोल्न आएको हो जस्तो मलाई लाग्यो। त्यो त बिहे गर्न आएको रहेछ नि त।
हो र कोसँग?
अरू कोसँग हुनु नि, मसँग। उसले मसँग बिहे गर्ने अनि यहीँ बसेर केही कुरामा लगानी लगाउने भनेर आएको छ के। उसँग त प्रशस्त पैसा पनि छ।
भागभन्दा धक्को ठुला भन्थे,
कुरो बुझियो, म त जान्छु है बा।
तँलाई कसले बोलाएको होस् र यहाँ आएको होस्, अब तँलाई कसले रोकेको छ र? तिमीले रोकेको छौ? जा, धाक भन्दा भएको कुरो गरिरहेको थिएँ, धाक भन्दा तँलाई धाक लाउनुपर्छ। चस्मा सस्मा
आफूभन्दा जेठा भएर मात्रै मैले हात नहालेको, मैले हात हाल्नु पऱ्यो भने तिमीलाई ब्रह्माण्डमा पुर्याइदिन्थेँ। काफी बुढा।
काजी साहब त देखिनुहुन्न।
हजुरबुवा किन चाहियो र दारी बा? मेरो भविष्यको निर्णय त म आफै गर्ने हो नि। म बिग्रिने लाइनमा लाग्यो भने पो हजुरबाले औँला ठहराउन मिल्छ त, होइन भने मेरो जिन्दगीको फैसला त म आफै गर्ने हो नि। मैले हिजो हजुरबुवासँग सल्लाह पनि गरेको थिएँ, खै के कुरामा चित्त बुझेन बुझेन, बिहानै उठेर हिँड्नु भएछ। त्यहाँमाथि म अस्ट्रेलियामा हुँदाखेरि साथी बनाएको केटो पो हो त त्यो मान्छे त। एउटा छोरो युकेमा, अर्को छोरो अस्ट्रेलिया र अर्को छोरो अमेरिकामा छ भनेर भन्नुहुन्थ्यो नि मेरो हजुरबुवाले। उहाँहरू त उतैको नागरिक बनिसक्नु भएको छ दारीबा। नेपाल आए नि पाहुना बनेर मात्रै आउने हो। म त अस्ट्रेलियाको पिआर त्यागेर नेपाल आएकी हुँ। मेरो हजुरबुवालाई अन्तिम अवस्थामा पानी खुवाउने पनि मै नातिनी हुँ। मैले भनेको कुरा मेरो हजुरबुवाले नमाने पनि मैले अघि नै भने नि, अन्तिम अवस्थामा पानी खुवाउने मै हुँ। अब त्यस्तै पर्यो भने तपाईँको अन्तिम अवस्थामा पनि पानी खुवाउने मै हुला। ज्वाइँको पारा देखेकै छ।
कोला कोला नानीको कुरोले खरो भएको हो कि मलाई यो अलि नुनचरको तरकारी पनि खाएको होइन, के भयो खरो भयो, पानी खान्छु है अहिले चाहिँ म आफै खान्छु।
होइन यो काजीकी नातिनी के विधि घमण्डी यो गाँठे भैमाना भाँडा, हजुरबाउको अनुपस्थिति बिनै बिहे गरिदिन्छु पो भन्छ त।
होइन, यो गाउँका केटीहरूलाई गोरो छाला भएको मान्छे पनि देख्न नहुने हो कि कसो? अब अलिअलि पैसो भएको भेटेपछि त आफूभन्दा 50-55 वर्षले जेठो भए पनि हुने पैसो क्या पैसो। अनि यो हाम्रा गाउँका केटाहरू यी केटीहरूलाई नि केटै नभए जस्तो गरी हिँड्छन्। केटाहरूलाई पनि 65-70 वर्ष कि खैरिनी भेट्यो भनेदेखि 15 वर्ष बालक पछि लाउँछ। होइन, यो पैसो भन्ने कुरो के रहेछ? जौसी काइँलाले भन्थे क्या, सबै कुरो पैसाले बिगार्छ भन्थे। हो रहेछ का।
सापट्टि महोदय, यता यता पछाडि। कसैलाई के प्यारो, कसैलाई के प्यारो, काजीको नातिनी राधिकालाई खैरेले मायाजालमा पारो। बागमतीको सुकुम्बासीलाई घर बनाइदिन्छु भन्यो सरकारले, ढुकुटीमा पैसा छैन अहिलेसम्म, खोइ क्या अरे। त्यसैले सापट्टि महोदय जे गर्छ पैसाले गर्छ, त्यसैले सापट्टि महोदय जे गर्छ पैसाले गर्छ। धन देखेपछि महादेवको पनि तीन नेत्र झलल्ल बल्छ। बुझ्नुभयो त? अब यो कवि आफ्नो बाटो चल्छ।
होइन, यो कविले बोलेको कवितामा अर्थ छ का, जे गर्छ पैसाले गर्छ।
यसै घर ज्वाइँ उसै घर ज्वाइँ, अब काजीकी नातिनीलाई टप्क्याएर राम्रो लेभलको घर ज्वाइँ बनाऊँ भनेको कहाँबाट यो खैरे गाउँमा छिरेर तनावै भयो।
होइन, यो चोरा खन्तीले के सोचिरहेछ? काजीको सम्पत्ति खाम्ला भनेर सोचिरहेको होला। सम्पत्ति चाहिँ त चोरा खन्तीले खा, राधिकाको सुन्दरता चाहिँ मैले खान्छु।
सुन्नुहोस् त बेरोजगारी महोदयहरू, असारको बेला छ, असारको बेला छ, गाउँ गाउँमा रोपाइँको मेला छ। बेरोजगार भए भन्दै पासपोर्ट बनाउँछौ, बेरोजगार भए भन्दै पासपोर्ट बनाउँछौ, चर्को ब्याजमा ऋण खोजेर दलाललाई पैसा बुझाउँछौ। यही केही गर परनिर्भर नबन, यही केही गर परनिर्भर नबन, अन्न बाली फलाउ बाँझो खेत खन।
वैद्यका गलगाँड जैसीका छोरी राँड भन्ने उखान जस्तै आफ्ना खेत बाँझो राख्ने, अरूलाई उपदेश दिने। यहाँ सुन कवि, पहिला तिम्रा खेतमा धान झुलाऊ अनि हामीलाई गफ गरेर भुलाऊ। गाउँमा उहाँ नयाँ बनाउँदा आएर टेन्सन दिइरह्यो बेला तिमीले फेरि के भुलाइरहने हामीलाई? तातो नथारो, धेरै कविताले व्यङ्ग्य गरेर लास्टमा त्यही नरह, फेरि मलाई रिस उठेको छैन। रिस उठ्यो भने तिमी सहित तिमीलाई के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ नि। ए किन जाल जमिन।
हजुर घर बिनाजु जाउँ।
महोदयहरू, घर ज्वाइँ जस्तो मान्छे भए पनि चोर्न छोड, जिन्दगीलाई सही बाटोमा मोड। गाउँघरमा आजकल ठ्यासकुमारीलाई देख्दिन त, ठ्यासकुमारीलाई छोडेर काजीको नातिनीतिर मन बढेको हो र?
ओ यस्तो कुरो बोल न, तर अहिले यतिखेर चाहिँ त्यो खैरेको खुट्टा तान्ने राजनीतितिर लाग है।
राजनीति रे महोदय।
ओ राजनीति।
होइन, यो काजीकी नातिनीलाई कस्तो खालको बैंस चढेको हो का? म त अचम्म पर्छु। बोल्दाखेरि बढी बोल्लो भन्लान्, नेपाली छिटो नभएर विदेशी केटो चाहिने त्यसलाई। अब हुन त सम्पत्ति अलिकति हालीमुहाली भएका मान्छेहरू परे के रे, डलरमा बिक्न खोजे होलान्। यथम कथाचित त्यो डलरको कलर बिग्रेर चाहिँ नेपाली नोट भइदियो भने के हुन्छ? एउटा गायकले गीत गाएका थिए का, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, ओए मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, ओए मै बिग्रे पैसाले।
Oh mister Harry, very very रुख।
Oh, yeah, very beautiful, very nice.
बल्ल थाहा पाइस्।
Oh, wait, wait, wait.
Follow me. Somebody's dancing.
गीत गाउँदै म अघि बढेको, मेरी बासैको भ्युज घटेको, क्याम्पस पढ्न आउनु।
Oh wow! कति राम्रो संस्कृति, कति राम्रो नाचेको। नेपालीहरू धेरै मिलेर बस्ने यही संस्कृतिले मलाई धेरै लोभ्याउने, त्यही भएर म धेरै गाउँ गाउँमा आउने।
नमस्ते।
धेरै राम्रो, फेरि गाउनुहोस्, म पनि नाच्ने होला।
अवै हो र?
Yeah.
बाटो छेक्दै हिँडेको भैरेले नाच्छु भन्छ यो जाबो खैरेले, ए मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, ओइ मै बिग्रे पैसाले, ओइ कोही कोही बिग्रे पैसाले।
Wow. Woohoo. Wow. Great.
ठिक छ नि?
Very nice.
नमस्ते।
Namaste. Oh, you.
अब जिउ दुखेको छ र तिम्रो जिउ?
No, no, no. तिम्रो नाम के हो भनेको? What's your name?
ओ मेरो नाम, my name is Sapati. Some people's apathy, I you give you money. Where are you from? How much your name? I am Kharwari Kharwari going. के खालको खैरे रहेछ बा, न अङ्ग्रेजी बुझ्छ न नेपाली जान्दछ।
ओ चुप, खैरे होइन ल, हाम्रो बोसको नाम ह्यारी हो, ह्यारी। बर्ता नबोल, एक लात चाहिँ हानेर पुऱ्याइदिन्छु नि अहिले खोला पारी। ओ boss, let's go.
Okay. All right.
Oh.
ओ अरे कता न खैरे भनेर ग्रामर मिसाएर अङ्ग्रेजी बोलिदिएको, बुझ्दै बुझेन, धन्न ढलेन गाँठे।
बुझेनन् दारीबा, बुझेनन्। मेरो कुरा हजुरबाले पटक्कै बुझेनन्। तैँले खैरेसँग बिहे गर्ने भए तेरै मर्जी गर भन्छन्। म अस्ट्रेलियामा भएको भए खैरेसँगै त हो नि मैले बिहे गर्ने, त्यहाँ नेपाली पाइन्छ र? दारीबा, अब मेरो कन्यादान कसले गर्छ होला?
म तिम्रो आफ्नै हजुरबा नभए पनि एउटा हजुरबाले गर्नुपर्ने सबै व्यवहार म गर्छु। मेरो त्यो चोरा खन्तीलाई ज्वाइँ भन्नुभन्दा असल नियत भएको तिम्रो हुनेवाला बुढो त्यो खैरेलाई नै ज्वाइँ भन्छु। त्यो चोरा खन्तीको के गतिलो नियत छ र? यहाँ गाउँमा बसेर मेरो बेजत मात्रै गरिरहेछ त्यसले। मेसो पर्यो र असल नियत भएको एउटा अर्को कुहिरे केटो भेटी भने नि मेरी छोरी ठ्यास कुमारीको बिहे त्यहीसित गर्न बेर लाउँदिनँ म।
बिनाजु, दारीले तिम्रो राम्रै मूल्याङ्कन गर्यो त।
त्यही त, बिक्यो के बिक्यो, डलरमै बिक्यो दारी। तर हेर्छु म पनि।
हुन त राधिका, तिमीलाई लाग्ला यो बुढोले डलर देखेर राल चुहायो। हुन त दुनियाँहरूले पनि डलरे बुढा भनेका छन् मलाई। मलाई कसैको सुको सेन्टीको लोभ छैन बा, मात्र एउटा असल ज्वाइँको खोजीमा छु म पनि।
हेर घिरौँले, म पनि हेर्छु कसरी त्यो कुहिरेसँग बिहे गराउँदो रहेछ। फुटबल नीति चल्या बेला अब कसरी राजनीति चल्छ म पनि राम्रैसँग हेर्छु। ए मेसीले गोल हाने कसरी यता सम्झी त, सम्झिस्?
सम्झी।
कसरी कहाँ कसलाई छिराउनु पर्छ म राम्रोसँग छिराउँछु नि। अब
चिन्ता नगर राधिका, तिमीले मनैदेखि मन पराएको केटो जो यो गाउँमा केही गर्छु भनेर आएको छ, त्यस्तो केटालाई त म शिरमा सगरमाथा पहिराइदिएर स्वागत गर्न चाहन्छु। हो राधिका, पछि काई साहबले कुरा बुझिहाल्नुहुन्छ, सबै ठिक भइहाल्छ। यो उल्का र अचम्मको टेन्सन लिनु पर्दैन के तिमीले। आज मेरो हातबाट तिम्रो कन्यादान हुन्छ। अहिले म लागेँ, तिमी दुलै बनेर मैले भनेको ठाउँमा आऊ ल।
ए जुल्फे, त्यो जग्गा कता के को कुरा गरिरहेको थिएँ नि, त्यो के अरे भयो?
हजुर दाइ,
त्यो जग्गाको केही होइन दाइ।
अँ
ल सुन्नुहोस्, हाम्रो गाउँमा एउटा खैरेले ठुलो कम्पनी खोल्नु पर्यो भनेर यति धेरै पैसा लिएर आएको रहेछ।
खैरेले?
खैरेले। ल त नि भनेर मेरो भिरालो जग्गा छैन, यसो देखाउँदै थिएँ।
त्यो बारी अनि त्यसपछि के भयो?
त्यो आँखा फुटेको एउटा घर चाहिँ छैन हो, त्यसको आँखा पर्यो नि। बाँदर के बाँदर, बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बन्न दिँदैन भन्ने कुरो थाहा छ नि तपाईँलाई। भड्कायो नि त्यो खैरेलाई। यो गाउँमा अर्काको डाहा गर्ने, अर्काको कुरा काट्ने त्यही तीन पाते त हो नि। अनि देखायो त जग्गा, ससुराको नामको देखायो कि अरू कसैको देखायो?
अब घर ज्वाइँ जस्तो मान्छेले अरू के नै देखाउन सक्छ र? बिचौलाको काम गर्ने, माम टन्न खिच्ने। अनि ए गिरौँला जाल, यस्तासँग हिँड्ने के हो तेरो चाल? घर ज्वाइँसँगै हिँडिस् भने असल ज्वाइँ बन्न सक्दैनस् है, विचार गर है, विचार गर। तँ पनि पछि गएर त घर ज्वाइँ नै बन्छस् मोरा।
राम्रोसँग खायो नि त, मूल्याङ्कन राम्रोसँग भयो त्यसको।
खाए तिनीहरूले त खाए, तर त्यो खैरे यतिखेर के गर्दै होला घेराउले?
डान्स देखाएको छ हौ, डान्स। भाउजू चाहिँ रासवाङ देखाएको छ ल।
ह्यारी सर, जोडी त क्या दामी देखिया छ है।
राधिका, my sweetheart, म तिम्रो सपना पुरा गर्ने होला। अब तिम्रो गाउँमा ठुलो कम्पनी खोलेर 1000-1500 मान्छेलाई म रोजगारी दिने होला। यही तिम्रो सपना थियो, म पुरा गर्ने डार्लिङ। अनि तिम्रो हजुरबुवालाई विदेशमा भएको छोराहरूले भन्दा म धेरै माया गर्ने। म छोराको कमी हुन नदिने होला। म उहाँको असल ज्वाइँ बनेर छोराको जस्तो व्यवहार गर्ने।
Yes yes.
मरे आमा। ज्वाइँ, ए ज्वाइँ,
हजुर हजुर,
लौ न हेर्नु न,
हेरिरहेको छु,
एकदमै थकाइ लाएर सारा जिउ कर कर खाइरहेछ, ज्वरै फुट्ला जस्तो भयो। एक गिलास मनतातो पानी खानु पाए हुन्थ्यो।
लागिरहेछ पुल्चोक। सक्दिनँ म पानी तताएर ल्याउनलाई। पानी तताएर ल्याउन त छोरो चाहिन्छ, छोरो। ज्वाइँले कहीँ यसरी तताएर ल्याएर खुवाउँछ?
ओखती खानलाई क्या?
ओखती खाऊ कि सोखती खाऊ मलाई के मतलब? त्यस्तो माया लाग्ने छ भनेदेखि छोरोले बोलाउने हो, ज्वाइँले त सक्दैन। अब तिमीलाई त्यस्तै रहर लाग्छ भने बिस खाऊ न, बिस।
दारीबा।
यो टोपी हो तर हामी सारा नेपालीले यसलाई सगरमाथाको प्रतीक मान्छौँ। मसित योभन्दा ठुलो उपहार केही पनि भएन। यो टोपी शरीरको उच्च भागमा लगाइन्छ। म कामना गर्छु यो टोपी जस्तै हजुरको सोच विचार पनि उच्च रहोस्। राधिका मेरी छोरी हुन्। आजबाट मेरी एउटा मात्र होइन, दुईटी छोरी भए। हजुरले मेरी छोरीलाई मन पराएर उनको इच्छाको कदर गरेर यहाँसम्म आएर बिहे नै गर्नुभयो। मेरी छोरीलाई सधैँ हाँसी खुसी राख्नुहोला। हजुरहरूको दाम्पत्य जीवन एकदम सुखमय होस्।
ए केटालाई जाल न आज चोर्न पाइयो न सुख नै पाइयो, जतिखेर नि लास्टमा त्यही भयो भने बरु त्यो खैरे छैन, खैरे र त्यो राधिकालाई यताले हेर्न पाए हुने हो।
के हो? ए उता हेर त, फिल्मै हेर न।
लयो लयो डाम्ना लैगयो नि।
ए यता पनि म त के पछि लागेको छु र, मलाई अरू पनि भेटिन्छ।
Excuse me, Harry darling.
Yeah?
May I go to toilet, please?
Oh, really? You have to go now?
Yes.
Okay, I'll be waiting for you, okay?
Okay, thank you.
Oh, Radhika is very beautiful. कस्तो राम्रो संस्कार नेपालको। Oh, यो ढुङ्गा जस्तो देखिएको गाउँलाई म सुन बनाउने होला। I love Nepal. Darling, look at me. यता फर्क्यौ न। Why you are turning around?
फर्के त ह्यारीजी, अब के गर्ने?
Oh no.
No होइन, Yes. Oh my God.
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै।